And welcome to Walk the Talk. हाम्रो यो प्रोग्राममा कयौँ व्यक्तित्वहरूलाई बोलाएका छौँ एज अ गेस्ट, तर एउटा देश बन्नुलाई समाज नै बन्नु जरुरी छ र यस समाजमा कयौँ व्यक्तित्वहरू त्यस्ता हुनुहुन्छ जसले धेरै योगदानहरू पुर्याउनु भएको छ। आजका हाम्रा गेस्ट पनि त्यस्तै एक व्यक्तित्व हुनुहुन्छ। उहाँ एक सहयोगी समाजसेवी हुनुहुन्छ, कसैको दुःख हेर्नु नसक्ने समाजसेवी हुनुहुन्छ। Please welcome Suresh Shahi. Suresh, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। आरामै।
सो तपाईँले आफूलाई चिनाउनु पर्दाखेरि चाहिँ के भनेर चिनाउन रुचाउनुहुन्छ?
साधारण मान्छे भनेर चिनाउन चाहन्छु।
साधारण मान्छे त साधारण, हामी सबै नै साधारण नै छौँ, तर
समाजसेवी,
समाजसेवी भनेर चिनाउन रुचाउनुहुन्छ। समाजसेवाको बारेमा नै कुरा गरौँ न। समाजसेवा भने चाहिँ के हो तपाईँको लागि?
अर्काको दुःख सुख अर्काको उसमा सहयोग गर्ने र मन आनन्द आउँछ। किनभने अब फुर्सद टाइम लिएर समाजसेवा गरिन्छ। समाजसेवा काम भनेपछि मन आनन्द हुने, अर्कालाई अब गरेको ठाउँमा नसक्ने काममा सहयोग गरिदिने, दुःख गरिबहरूलाई हेल्प गर्ने, सहयोग गर्ने। त्यस कारणले समाजसेवामा लागेपछि मन आनन्द आउँछ, नखाए पनि।
कहिलेदेखि चाहिँ तपाईँ समाजसेवातिर लाग्नुभयो?
एकदमै 2049 सालदेखि मलाई प्रभाव पर्यो। त्यस कारणले निरन्तर रूपले आजसम्म 2081सम्म लागिरहेको छु।
तपाईँ त वडा अध्यक्ष पनि हुनुहुन्छ होइन? यो पदले चाहिँ समाजसेवामा कतिको मद्दत पुर्याएको छ तपाईँलाई?
हजुर, धेरै मद्दत पुग्यो। पहिला पैसा नहुने, खालि हेल्प मात्रै हुने, आफ्नो काम मिहिनेत मात्रै हुने। अब म आफै वडा अध्यक्ष भएपछि सहयोग पनि धेरै मैले लिएर आएको छु। त्यो सहयोगले सबै ठाउँमा बाटो साटो घाटो बनाउने, पानी त्यस्तोहरू व्यवस्था मिलाइदिने र दुःखहरूलाई ठाउँमा राखिदिने, गरिबहरूलाई उ गर्ने व्यवस्था, अब औषधिहरू दिने र यो वृद्धाश्रममा गएर चामल तेलहरू पुर्याइदिने। वडा अध्यक्ष भएपछि सहयोग भएछ। अलिक बजेट छुट्याएको छु गरिबहरूलाई।
सो समाजसेवाको लागि नै भनेर वडाबाट नै बजेट पनि छुटिन्छ।
छुटिन्छ, अलिअलि पैसा 1-2 लाख रुपियाँ छुटिन्छ।
समाजसेवी हुनलाई चाहिँ संस्था नै स्थापना गर्नुपर्छ भन्ने जरुरी छ कि छैन?
तर छ त छैन, तर पहिचानलाई संस्था भयो भने राम्रो हुन्छ। किन संस्थामा अब हुन्छ, कोही मान्छे सहयोग गर्न आउँछन्, डोनरहरू आउँछन्, कोही संस्थामा पिर हुन्छ, एक्लै भयो भने कसले बुझ्ने, फोन उठ्दैन, गाह्रो हुन्छ अलिकति। तर संस्थै चाहिन्छ भन्ने छैन, तर संस्था भयो भने फ्ल्यास हुन्छ, राम्रो हुन्छ।
समाजसेवाको नाममा आजभोलि कयौँ संस्थाहरू स्थापना भइरहेका छन् र तर त्यो समाजसेवा गर्ने नाममा चाहिँ आफ्नै सेवा बढी भइरहेको छ नि होइन? यसबारे तपाईँलाई के भन्नु छ?
एकदमै यो अनुगमन नभएको हुनाले, सरकारको अनुगमन नभएर कुनै पनि संस्थाबाट पैसा ल्याउँछन्, विदेशबाट ल्याएर आफ्नै गोजी भर्ने काम गरिरहेछन्। यसलाई प्रत्येक वर्ष अनुगमन गरेर निरन्तर गऱ्यो भने राम्रै हुन्थ्यो। र नगर्ने मान्छेलाई पनि, नगर्ने मान्छे पनि धक्का पुगिरहेछ। अन्तर्राष्ट्रियमा हाम्रो छ नि विरोध भइरहेछ। अन्तर्राष्ट्रिय अब राष्ट्र कुनै देशमा गयो भने हामीले दिएको चिजहरू किन युज नभएको भन्नेमा छ नि गुनासो भइरहेछन्। यसलाई सरकारको कमजोर छ अलिकति।
तपाईँले जुन अघि भन्नुभयो नि होइन, समाजसेवी हुनुलाई संस्था खोलेको चाहिँ राम्रै हो एउटा नामको लागि पनि भनेर, तपाईँले चाहिँ कहिले सोच्नुभयो म पनि एउटा संस्था नै खोलेर समाजसेवीको यो समाजसेवालाई यसरी चाहिँ अगाडि बढाउँछु भनेर कहिले सोच्नु भएको छ?
मैले यसो सोचेन, यो आफूले स्वार्थलाई मात्रै गर्ने हो। संस्था चाहिन्छ, पहिचान गर्नुपर्ने हो। तर संस्था खोलिसकेपछि भाडासाडा तिर्नुपर्छ, यताउता गर्नलाई फेरि डोनर खोज्नु पर्यो, आएको डोनर युज हुँदैन राम्रोसँग, आफूलाई गोजी भर्नेमा लागिन्छ भनेर यस्तोमा म लागेन।
तपाईँहरूले वर्षेनी गर्ने कार्यक्रमको बारेमा हामीलाई अलिकति जानकारी दिनुहोस् न।
बजेटै छुट्याएर मैले ज्येष्ठ नागरिकहरू, एकल महिलाहरू, बालबालिकाहरू, युवाहरूलाई रोजगारदेखि लिएर शिक्षामा फ्रीमा गर्न लगाएर, निम्न वर्गहरूलाई काम दिन लगाएर र ज्येष्ठ नागरिकहरूलाई भ्रमण लगेर एकल महिलाहरूलाई रोजगारको सिलसिलामा धेरै ठाउँमा हामीले लगेको छौँ। अस्ति मात्रै हामीले धेरै ठाउँमा लगेर ल्याएका छौँ। त्यस कारणले बजेट पनि छुट्याएको छु, तर सहयोग पनि छ मलाई, स्कुलहरूलेबाट सहयोग पनि छ।
तपाईँले भर्खरै भन्नुभयो ज्येष्ठ नागरिकहरूलाई घुमाएर पनि ल्याउनु भयो भनेर, कस्तो चाहिँ रह्यो यो भ्रमण चाहिँ?
असाध्यै रमाइलो, राम्रो, जे धेरै धन्यवाद पाएका छौँ। 100 वर्ष मान्छे पनि मसँग सँगै हिँड्यो। यस्तो 100 वर्ष सुहाउनै नसुहाउने, तर त्यो दिदी आमा हुनुहुँदो रहेछ, तर यति नाच्नु भयो कि यति खुसी भयो कि मैले धेरै आशीर्वाद पाएको छु।
तपाईँले युवाहरूको लागि रोजगारको पनि कुरा गरिराख्नु भएको छ। बेरोजगार युवा महिला वर्गलाई विशेष लक्षित गरी सवारी साधन सिकाउने व्यवस्था पनि गर्नुभएको छ नि होइन?
एकदमै 3 साल भयो, 3 साल भयो रेगुलर सिकाएको र यसपालि 5 जना हामीले सिकाएको 100 जना मध्येमा 5 जनाले लाइसेन्स लिन सकिसक्यो।
यसको बारेमा पनि केही भन्नुहुन्छ र?
र युवाहरू, अनि युवा मात्रै भनेर जेन्ट्स मात्रै होइन लेडिज पनि छन्, उहाँहरूले धेरै धन्यवाद पाए। तर यो चाहिँ 15 वटाबाट सुरुवात भए।
एकल महिलाहरूको लागि तपाईँहरूले अरू पनि रोजगारको सृजना चाहिँ गर्नुभएको छ, यसको बारेमा पनि थोरै अरू केही भनिदिनुहुन्छ?
हामीले सिलाइ बुनाइ राखेका छौँ, उहाँहरूलाई अलिकति निम्न पैसा दिएर मिसिन कल किन्नेलाई पनि दिएछौँ हामीले। उहाँहरूलाई काहीँ काहीँ यो स्कुलहरूमा पनि जागिर खुवाइरहेको छौँ। त्यसपछि एकल महिलाले तालिमहरू सिलाइ बुनाइ सरफ बनाउने धेरै कामहरू गरिरहेछन् वडाको सहयोगले। र हामीले उहाँहरूलाई ठाउँ ठाउँमा लगेर यो ट्रेनिङ पनि दिइरहेका छौँ। एकल महिला उनीहरूको के आर्थिक स्रोत हो, यो कहाँबाट के हुन्छ भन्ने हामीले पहिचान पनि गर्न लागेको छौँ। यहाँको स्रोत कहाँ हो कि अर्को केही व्यवस्था छ कि भन्ने हामी घर घर दैलोमा पनि गएका छौँ।
तपाईँले जुन भनिराख्नु भएको छ तालिमहरू पनि दिइराख्नु भएको छ भनेर के के को चाहिँ तालिमहरू चाहिँ प्राप्त गर्नुहुन्छ उहाँहरूले?
यो सरफ बनाउने, जुत्ता बनाउने, ब्याग सिलाउने, सिलाइ बुनाइ, लुगाहरू सिलाउने कल समेत दिएछौँ हामीले।
अब भावी योजनाहरू चाहिँ के के छन् तपाईँहरूका?
अब आउने भावी योजनामा मैले उहाँहरूले त निरन्तर रूपले हामीले बाहिर लाने भइहाल्यो, तर अहिले यो त सोचेको के भने उहाँहरूलाई यो अहिले यो तालिम दिन लागेको छु मैले, राम्रो चाहिँ तालिम। यो तालिम लिएपछि प्रत्येक घरमा महिलाहरूले सिलाइ बुनाइमा एउटा 35,000को कल हामीले 20 वटा किनेर ल्याइसक्यो। अहिले निम्न वर्गलाई 20 वटा बाँध्दैछौँ तुरुन्तै। अब हाम्रो तालिम भइरहेछन्। यो मात्रै होइन, यो एकल महिला मात्रै होइन, राम्रो बगैँचा पार्क यहाँ 10 रोपनी जग्गा हामीले प्राप्त गर्न लागेको छौँ। त्यसमा ज्येष्ठ नागरिक भवन बनाउने सोचमा राखेको छौँ। त्यसलाई पनि 1 करोड दाम मैले छुट्याएको छौँ। त्यो भवन बनाएर दिनभर राख्ने, बेलुका पुऱ्याइदिने, बिहान 6 बजे लिन जाने हाम्रो गाडीले अनि बेलुका पुऱ्याइदिने। त्यो काम हामीले ठुलो चाँडै नै गर्दै सुरुवात गर्दैछौँ। हामीसँग गाडी पनि छ।
यो योजना त एकदमै अनौठो र नयाँ नै हुनेछ जस्तो छ, यसको बारेमा थोरै अलिकति विस्तृतमा जानकारी दिनुहोस् न।
अब हेरौँ भने अब बुवा आमाहरू जम्मै छोरा बुहारीहरू सबैजना बाहिर गइसक्यो, यहाँ हेर्ने मान्छे छैन। त्यस कारणले त्यसमा ज्येष्ठ नागरिक भवन बनाएर उहाँहरूलाई बिहान 6 बजे लिएर बेलुका 6 बजीसम्म हामीले पुर्याइदिने गरेर बाचा गरेका छौँ।
सो यस सुरेशजी, हामीले तपाईँको बारेमा धेरै नै कुराहरू थाहा पाइरहेका छौँ, अझ पनि धेरै कुराहरू गर्नु बाँकी नै छ, तर अहिले पनि पालो भएको एउटा छोटो ब्रेक हो, त्यसपछि फेरि पनि कुराकानीलाई अगाडि बढाउने नै छौँ। Welcome back. हामीसँग कुराकानीमा हुनुहुन्छ Suresh Shahi. Welcome once again.
धन्यवाद।
So अगाडिको सेगमेन्टमा हामीले तपाईँको समाजसेवाको बारेमा र तपाईँको भावी योजनाको बारेमा पनि कुराहरू थाहा पाइरहेका छौँ। सो अहिले पनि हामी तपाईँको बारेमा नै केही कुराहरू थाहा पाउन चाहन्छौँ। सो त्यसका निमित्त चाहिँ केही प्रश्नहरू छन्, त्यसको चाहिँ तपाईँले सिम्पली जवाब दिनुपर्ने हुन्छ। ओके, मेरो पहिलो प्रश्न रहेको छ तपाईँलाई, यीमध्ये कुनै एक घरायसी काम गर्नु परेमा के रोज्नुहुन्थ्यो होला? लुगा धुने, भाँडा माझ्ने, बाथरुम सफा गर्ने वा खाना पकाउने?
खाना पकाउने एकदमै।
खाना पकाउनु रुचाउनुहुन्छ। सो यस्तो व्यस्त छ तपाईँको स्केड्युल, राइट? तपाईँले हामीलाई इन्टरभ्यूको लागि पनि एकदमै समय टाइट भइकन पनि समय मिलाइराख्नु भएको छ, खाना पकाउनेतिर चाहिँ कसरी?
अब कहिले कहिले अब फुर्सद हुन्छ, त्यो टाइममा मैले खाना पकाउने गर्छु। मैले पकायो भने छोराछोरीहरूले राम्रो खाना दिनुहुन्छ, राम्रोसँग पकाउने म काम गर्छु। त्यस कारणले अलिक फुर्सद टाइममा, फुर्सदै हुँदैन भन्ने मिल्दैन, 10 to 5 त फुर्सदै हुँदैन, त्यसको अगाडि त अलिअलि फुर्सद पनि हुन्छ नि।
ओके, सो आफ्नो लागि पनि अलिकति समय चाहिँ निकाल्नुहुन्छ।
अलिकति
तपाईँले सबैभन्दा मिठो चाहिँ के बनाउनुहुन्छ?
चिकन मटन तर एकदमै बढी नै
सो मासुको प्रकार नै बढी हो। तपाईँ आफै चाहिँ के खान चाहिँ रुचाउनुहुन्छ बढी?
चिकनभन्दा पनि मटन अलिक मिठो लाग्छ।
मटन मिठो लाग्छ। ओके, साथीभाइले मायाले तपाईँलाई के भनेर बोलाउँछन्?
पूर्ण भनेर।
पूर्ण।
मेरो नाम त पूर्णै हो, मैले स्कुल पढ्दाखेरि सुरेश राखेको, तर आफैले राखेँ त्यो मार्सिकमा, किनभने पूर्ण पूर्ण भने आमाको नाम पनि पूर्ण माया भएको हुनाले यसो नाउँ चेन्ज गरेको।
आफै राख्नुभयो? ल।
तर मलाई मेरो नाउँमा चिन्ने मान्छे धेरै रहेछ। ओ पूर्ण दाई भन्ने पनि छ, पूर्ण भाइ भन्ने पनि छ, ए पूर्णै भन्ने पनि छ, त्यसैले पूर्णै भनिरहेछ।
ए ओके, अनि तपाईँले सुरेश भनेर चाहिँ किन राख्नुभयो नाम?
आमाको नाम पूर्णमाया, मेरो पूर्ण, पूर्णिको जन्मदिन जन्मेको जनै पूर्णिको दिनमा। अनि त्यसपछि स्कुल पढ्दाखेरि चाहिँ नि यसो हेरेँ सबैजना स स स भनेपछि यसो हेरेँ ल सुरेश राखौँ कि भनेर मैले 1 क्लासमा सुरेश राखेको, सुरेशै भएर गयो।
ए,
नागरिक पनि सुरेश, सबैमा सुरेश।
क्लास 1मै आफ्नो नाम चाहिँ त्यसरी चेन्ज गर्नुभयो।
आफ्नो नाम चाहिँ
ओके, मेरो अर्को प्रश्न रहेको छ, कुन खाना तपाईँले कहिले खानुभएको छैन तर खाने इच्छा चाहिँ छ?
मैले ढेँडो भनौँ न, तर मकैको होइन, अलिक फापरको कोदोको ढेँडो मनपर्छ।
ढेँडो।
झन् खाने इच्छा छ, पकाउने मान्छे नभएर कहिले कहिले खान जान्छु।
ए साँझ पख यीमध्ये तपाईँ के गर्न रुचाउनुहुन्छ? साथीभाइ भेट्न, परिवारसँग समय बिताउन, फिल्म हेर्न वा किताब पढ्न?
परिवारले त गाली गरिहाल्छ। मलाई साथीभन्दा पनि कामको, मैले काम सिद्धिन्छ त्यो काम निरन्तर त्यो निरीक्षण गर्न जाने। हिजो म ढिलो भयो, हिजो यहाँ पानी राति 11 बजे फर्केको, पानीको फुटेको पानी बनाउनलाई त्यहाँ बसिरहेको थियो। घरमा गाली गर्नुभयो, जहिले पनि 11 12 10 बज्ने के हो, घरमा टाइम दिनु पर्दैन, हामी भात खानु पर्दैन भनेर गाली गरिरहन्छ। तर के गर्ने, मैले गरेको जिम्मेवारी निभाउनलाई मैले यसमा लागेको।
तर घरमा पनि त समय दिनुपर्छ होला नि होइन? त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब घरमा समय दिनु त पर्ने हो, तर समय घरभन्दा पनि बाहिर दिनुपर्ने भएछ। तर घरमा दिन्छु, तर एकदमै कम, एकदमै कम, दिएकै छैन भने पनि हुन्छ।
एकदमै कम।
हिजो अस्ति भोज जानुपर्ने, दुई ठाउँ जानुपर्ने, म एक ठाउँ गएँ, उहाँहरू एक ठाउँ गयो, टाइमै छैन।
कहिलेकाहीँ पछुतो चाहिँ हुन्छ कि हुँदैन?
हुन्छ एकदमै, कहिले 84 आउला छोरोलाई पनि हुन्छ मनमा।
ल त्यस्तो पनि हुन्छ।
घरमा टाइम दिन नसकेको मलाई आफ्नै दुःख लाग्छ।
ओके, तपाईँको दिन नराम्रो भएको बेला तपाईँ आफूलाई राम्रो महसुस गराउन चाहिँ के गर्नुहुन्छ?
मलाई एक्लै पऱ्यो, केही कुरा मैले बिगारेँ भने यो हाम्रो आश्रममा गएर बुढी आमाहरूलाई यसो केही लिएर गएर उहाँहरूसँग सल्लाह गर्ने, मलाई यस्तो अलि चोट परेको हुनाले उहाँसँग हँसिलो गर्न खुसी गर्न पायो भने त्यो म बिर्सिँदो रहेछ। आफूले परेको एकान्त बस्न मन लाग्ने मलाई। यसो साथीभन्दा पनि यस्तो आश्रममा जाने, बालबालिकाहरूको उसमा जाने, खेलकुद गरिरहेको हुन्छ। हाम्रो एउटा बच्चाहरू राख्ने उस छ, उनीहरूले चक्लेट लिएर दिने, उनीहरू हाँसेपछि त्यो बिर्सिने रहेछ मलाई। त्यो काममा म लाग्छु, लागिरहेको छु। मलाई लाग्छ एकान्त गएर म चुरोस खाने भए त चुरोस खाएर एक ठाउँ कुनामा बसेर बसेर आनन्द लिउँ भने त्यस्तो छैन मलाई। अनि केही पिर पऱ्यो भने त ऐनासँग यसो बसेर कुरो गर्छु, मैले केही गल्ती गरेँ कि केही पिर पऱ्यो भनेर चाहिँ सल्लाह गर्छु।
ओके, तपाईँलाई जीवनमा के कुरा सिक्ने इच्छा छ?
म भनौँ भने अब के भन्ने, म पढे कम छ, मलाई देश बनाउन, म अस्ति चाइना 8 दिन घुमेर आएको, अझै बस्न मन लागेको थियो। म केही न केही गर्छु भनेर मैले नयाँ योजना ल्याएको छु। फोहोर मैले फाल्ने छ नि डस्टबिनहरू ठाउँ ठाउँ बनाउनलाई मलाई एकजना मान्छेले 60 लाख दाम राखिदिएछ परदेशबाट। अनि मैले चोकमा अब इनकेस यो 2 वर्षभित्र म गर्छु होला।
कति वर्षको उमेरबाट चाहिँ तपाईँले काम गर्न थाल्नुभयो?
म 21 वर्षमा बिहा गरेको, 19 वर्षमा बिहा गर्नु अगाडि पनि मैले काम गरेको थियो। 21 वर्ष मैले जब गरेँ, युनिसेफमा जब गरेँ। यता बिहा गरेर बाबु पाइसकेपछि मैले जब गर्न थालेको। त्यसपछि मैले 54मा छोडेको।
युनिसेफ भनेको त एकदमै प्रतिष्ठित संस्था होइन, त्यस्तोमा काम गरिराख्नु भएको व्यक्तिले चाहिँ किन चाहिँ छाड्नु भयो त?
एकदमै एउटा पुस्तकालय थियो, राति राति फिल्म देखाउने रहेछ। अनि म युनिसेफमा काम गर्दाखेरि राति ड्युटी पर्थ्यो, आउँदाखेरि आफ्नो टोलमा आउँदाखेरि त्यहाँ राति त्यो पुस्तकालयमा झिलमिल आयो। अनि के भने हेर्न गएको त त्यहाँ फिल्म देखाइरहेको देख्यो, भिडियो के भन्छ, भिडियो नै हो।
भिडियो नै हजुर।
पहिला पहिला 10 लिने 20 लिने देखाउँथ्यो। म माथि जानेखेरि त नराम्रो चाहिँ फिल्म देखाइरहेको हुनाले त्यहाँ म गइहालेँ, के पनि नबोलिकन। भोलिपटक म त्यहाँ टोलमा गएर यो यस्तो शिक्षा दिने ठाउँमा, यो पुस्तकालयमा पुस्तक पढ्ने ठाउँमा यस्तो यस्तो विकृति भयो भनेर मैले सल्लाह गरेँ। सल्लाह गर्दाखेरि यो 2049 सालको कुरा हो। अनि त्यसपछि उहाँहरूले ल अब यसलाई चुनाव गर्ने, अध्यक्ष राम्रो छान्ने भनेर कुरामा आयो। त्यसपछि मैले अध्यक्ष लडेँ, बहुमतले मैले भोट जितेँ। तर म अब शिक्षा धेरै पढे नलेखे मान्छे कसरी पुस्तकालय चलाउने भन्नेमा लाग्यो। मिहिनेत गरेँ, दिन रात नभनिकन बिदा लिएर, अफिसमा बिदा लिएर पनि त्यो पुस्तकालय बनाउन लागेँ। फोहोर सोहोर सबै थियो, सफासफाइ गरेँ। त्यहाँ ड्राइभरी सिकाउने काम गरेँ, महिलाहरूलाई टेम्पो सिकाउने काम गरेँ। त्यसपछि प्रौढ शिक्षा नै काम गर्न सिकेँ। सबभन्दा पहिला 15 वटामा प्रौढ शिक्षा ल्याउने मान्छे नै मै हो। अनि एकजना मान्छे क्यासिनोमा खेल्न आउने बहिनी एकजना थियो फिलिपिन्सको, उसले पैसा 1 करोड दाम जितेको रहेछ। अनि एउटा मेरो साथी एकजनाले, सुरेश भाइ ल के गर्नु पऱ्यो भनेपछि त्यो मान्छे लिएर आयो, भिजिट गर्न आउनुभयो मेरो उसमा पुस्तकालयमा। उहाँले के गर्ने भनेपछि त्यो प्रौढ शिक्षा पढ्ने भर्खर भर्खर बहिनीहरू, भर्खर 19 वर्ष 18 वर्ष 16 वर्षको लागि म यिनीहरूलाई ड्राइभर सिकाउँछु भन्यो। टेम्पो 3 पाक्ने टेम्पो त्यहाँ चाबेलमा लगेर 50जनालाई ड्राइभरले उहाँले पैसा दिनुभयो सिकेर। अनि 500-500 रुपियाँ राखेर त्यो 50जनालाई नै लाइसेन्स दिनुभयो उहाँले पनि पैसा दिएर।
म धन्यवादको पात्र भएँ। मैले ल्याएको योजना मात्रै हो, गर्ने त अब पर्ने प्रोसित पर्ने मान्छेले 50 अहिले टेम्पो चल्ने युनिसेफमा एसी मोडमा टाई राखेर चलाउने दिदीबहिनीहरू मेरै उत्पादन पुस्तकालयबाट उत्पादन, मलाई पनि परिचित गर्ने यही दीपावली पुस्तकालयले मलाई यहाँ ठाउँ पुर्याइदिएको। न म वडासीमा हुने थिएन, म जागिर खाएर बसेको मान्छे, यो पुस्तकालयले मैले पहिचान गर्नुभयो। यो सोसियल वर्कमा हिँडेँ, जागिर छोडेर सोसियल वर्कमा हिँडेँ।
तपाईँको बाल्यकालको सबैभन्दा राम्रो सम्झना चाहिँ के हो?
अब झगडा गर्ने चकचकी छु, फिल्म हेर्न जाने, बाल्यकालमा भनौँ भने 12 वर्षमा यही भिडियो हेर्नलाई उहाँ वीरगन्ज रक्सोल पुग्ने, फिल्म हेर्नलाई 4-5 जना साथीहरू लिएर सोली फिल्म त्यहीँ हेरेको, मकुन्दरका सिकन्दर त्यहीँ हेरेको, वीरगन्ज पनि पुगेँ रक्सोल, ठ्याक्कै रक्सोलमा
फिल्म हेर्नुलाई? सो फिल्म हेर्नुलाई मात्रै तपाईँ त्यसो पुग्नुहुन्थ्यो?
फिल्म हेर्नलाई। पहिले पहिले फिल्म थिएन नि,
र तपाईँले भन्नुभयो चकचकी हुनुहुन्थ्यो, झगडा गर्नुहुन्थ्यो भनेर, त्यो स्वभावमा अहिले सुधार आइसकेको छ कि छैन?
धेरै सुधार आयो। अब उमेर पुगिसकेपछि धेरै सुधार आयो। म झगडा गर्ने तयार, सहन नसक्ने, अन्याय सहन नसक्ने, कसैलाई अन्याय पऱ्यो भने पहिले सोध्छु, नबुझिकन झगडा गर्दैन। अनि के भयो भने अरू मान्छे हेरेर बस्छ, म हेर्दैन, म हेरेर ल आउनुहोस्, ल माफी माग्नुहोस् भन्यो, अब त्यहाँ केही भयो भने झगडा हुन्छ, हानिहाल्ने,
तपाईँ चाहिँ सिधै ए ओके, सो हात चाहिँ उठाइहाल्नुहुन्छ।
अहिलेसम्म हाल्ने, यो के हो के हो खै त्यस्तो भइरहेछ।
अहिले पनि त्यो बानी छ? कहिले चाहिँ छुटिन्छ त यो बानी त्यसो भए?
अब धेरै त सिकिसक्यो, त्यस कारणले मैले ओलाको अगाडि एउटा भगवान्को मूर्ति राखेको छु, अनि केही न केही आउँछ भनेर यहाँ एउटा ऊ पनि लगाएको छु अहिले।
मेरो अर्को प्रश्न रहेको छ तपाईँलाई, तपाईँ आफ्नो समस्याहरू बताउन पहिले कसकोमा जानुहुन्छ?
म मेरो समस्या भयो भने हाम्रो नेता मेरो दिदी सुशील नेपालसँग छ नि सल्लाह लिन्छु। मलाई दिदी यस्तो यस्तो भयो भनेपछि उहाँले ज्ञान दिनुहुन्छ, यसो धेरै कुरो ऊ नगर्नुहोस्, अलिक सहनशील गर्नुहोस् भनेर उहाँले भन्नुहुन्छ। त्यसमै लागेको छु। केही कुरा गर्नु पर्यो, निर्णय गर्नु पर्यो, उहाँले नै सल्लाह गर्छु। सुशील नेपाल हाम्रो एमालेको छ नि पोलिट ब्युरो सदस्य, केन्द्रीय सदस्य, अहिले यहाँ इन्चार्ज हुनुहुन्छ।
सो यसको साथसाथै हामीहरू यो सेगमेन्टको अन्त्यतिर आइसकेका छौँ। हामीले तपाईँको बारेमा धेरै कुराहरू थाहा पाइरहेका छौँ। अहिले भने फेरि पनि पालो भएको छ एउटा छोटो ब्रेक हो, त्यसपछि कुराकानीलाई अगाडि बढाउने नै छौँ।
हस्, धन्यवाद।
See after this break. Welcome back. हामीहरू अन्तिम सेगमेन्टमा आइसकेका छौँ र हाम्रो अन्तिम सेगमेन्ट रहेको छ ऱ्यापिड फायर, जहाँ म सुरेशजीलाई केही ऱ्यापिड प्रश्नहरू गर्नेछु र उहाँले त्यसको फायरी आन्सर दिनुहुनेछ। सो मेरो पहिलो प्रश्न रहेको छ उहाँलाई, समाजसेवीलाई 3 शब्दमा वर्णन गर्नु पर्दाखेरि के होला त्यो 3 शब्द?
एउटा भेदभाव नगर्ने, दयालु बन्ने र निश्चय रित भन्ने शब्द मैले राखेको छु। यो शब्दलाई अर्कै भन्छ। त्यो तिन चिजलाई मैले अहिले समाजसेवा भनेर ठान्छु।
तपाईँलाई मनपर्ने अन्तर्राष्ट्रिय व्यक्तित्व को हुन् र किन?
अहिलेको लागि मैले अमेरिकाको डोनाल्ड ट्रम्पलाई नै सम्झेको छु, राष्ट्रपतिलाई। उहाँले आफ्नो देशलाई जोगाउनलाई, आफ्नो देशको नीतिलाई छ नि फलोअप गरेर अहिले नाजायज गरेर बसिरहेको मान्छेहरूलाई पहिले सुझाव दियो, सुझाव नमानेपछि पठाइदियो, फर्काइदियो र आफ्नो आर्थिक कमजोर भयो होला, त्यसैले एडहरू पनि रोकिदिएछ। बिना सित्तैमा ल्याएको पैसाहरू अहिले भनिरहेछ नि, मेरो 6 अरब मिलियन डलर मलाई फर्काएर ल्याऊ भने युक्रेनलाई पैसा ल्याऊ पो भनिरहेछ, अरूले दिइसक्यो पैसाले पनि। त्यस कारण त्यो चाहिँ जायज जस्तो लाग्यो मलाई। पैसा दिएको चाहिँ जम्मै पानीमा बालुवामा पानी हाले जस्तै भयो। त्यस कारणले यो एनजिओ सेनजिओले पैसा रोकेको मलाई त असाध्यै राम्रो लाग्यो। यस्तो पनि हाम्रो नेपाल पनि यस्तो नेता यस्तो आउँछ पऱ्यो कि भन्ने मेरो सोचाइ छ।
Very nice. मेरो अर्को प्रश्न, तपाईँलाई नेपालबाट मनपर्ने व्यक्तित्व चाहिँ को हुन् र किन?
र अलिकति मलाई राई समाल मन परेछ। त्यो नेता भए नभइकन यस्तो चर्चित नायक महानायक भएर बसे मान्छे कुनै पार्टीमा नगइकन एकदम सबैले सम्मान गरेर भएको हुनाले अलिक मलाई यो नेपालमा उहाँले मन पराउँछ। सबै नेताहरू यता, हिरोहरू यता यता पसेछ, उता पसेछ, यता राजनीतिमा पसेछ, टिकट दिए बस्यो फेरि फर्कियो। उहाँ कुनै पनि पार्टीमा समावेश नभइकन आनन्दले आफ्नो काम गरिरहेछ। मलाई साह्रै मनपर्ने, भेटघाट धेरै भइसक्यो। मैले जहिले पनि सुरेश भाइ भन्छन्, राम्रै लाग्छ मलाई।
ओके, मेरो अर्को प्रश्न रहेको छ, सुरेश शाही हुनुको एउटा राम्रो र एउटा नराम्रो पक्ष भन्नुपर्दाखेरि के होला?
अब राम्रो पक्ष भने काम गरेपछि राम्रै हुने रहेछ, काम अलिक गल्ती भयो भने नराम्रो देखिने रहेछ। तर आफूले मलाई के भने मन आनन्द आउँछ।
त तपाईँले आफूले नै मूल्याङ्कन गर्नु पर्दाखेरि चाहिँ?
मैले काम गरेर केही नखाए पनि काम गरेपछि मैले ए गऱ्यो, घरमा भात नखाए पनि त्यो काम गरेपछि मलाई आनन्द आउने रहेछ। त्यस कारणले राम्रो लाग्छ मलाई। अब कोही कोहीले भन्छ नि अगाडि ठिक्क गर्ने पछाडि दिक्क गर्ने, राजनीतिमा त्यस्तो भइरहन्छ। तर राजनीति गर्नु मन लाग्दैन मलाई।
ओके, नराम्रो पक्ष चाहिँ के हो?
नराम्रो पछि त त्यो झुट बोलेपछि
नै तपाईँको आफ्नो आफ्नो नराम्रो पक्ष चाहिँ के हो जस्तो लाग्छ?
मलाई नराम्रो के भन्ने, मनमा कुरो नराख्न सक्ने,
त्यो नराम्रो हो र?
अलि भनिहाल्ने। तपाईँले केही गाली गर्यो भने होइन, यो भनिहाल्ने, त्यो मेरो यो नराम्रो बानी जस्तो लाग्यो मलाई, आफूलाई थाहा नै नराम्रो जस्तो, यसलाई सुधार गर्दैछु।
ओके। तपाईँको कन्ट्याक्ट लिस्टमा सबैभन्दा फेमस व्यक्ति को हुन्?
फेमस व्यक्ति पनि कन्ट्याक्ट नाममा मैले चाहेको मान्छे तुरुन्तै भन्न सक्ने मान्छे रमेश कार्की, शेखर विष्ट, दुईजनाले के पर्यो मलाई आपद विपद पऱ्यो भने पनि तुरुन्तै फोन गरेपछि तुरुन्तै आउने कन्ट्याक्ट एकदमै उहाँसँग दिनको 5-6 पटक फोन भइरहन्छ, एकदमै सहयोगी मान्छे हुनुहुन्छ हरेक चिजमा। उहाँ केही पदमा छैन, तर मेरो साथी पनि हो, 35 वर्ष अगाडिको साथी, र मलाई केही नै गर्न पाएन भने, फोन गर्न पाएन, हेर्न पाएन भने म राति पनि फोन गर्छु, फेरि राति पनि बोल्नुहुन्छ, ल के भयो कसो पऱ्यो भने उहाँ मसँग नजिकै कन्ट्याक्टमा छ।
ओके। र आजको अन्तिम प्रश्न भनौँ होइन, यसमा चाहिँ म तपाईँलाई केही अप्सनहरू दिन्छु, तीमध्ये चाहिँ तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ है त। So choose quickly, tea or coffee,
Coffee,
casual or formal, travel or party, apple or orange, खाना सेट or खाजा सेट?
formal, travel, orange, खाना सेट,
खाना set. Okay. Music or movie, comedy or action, bike or car,
movie, action, bag,
social work or politics?
social work.
Social work. So yes, यसका साथसाथै हामीहरू सोको अन्त्यतिर आइसकेका छौँ। हामीले तपाईँको बारेमा धेरै नै नयाँ कुराहरू थाहा पायौँ र डेफिनेटली पनि तपाईँले गर्दै आइराख्नु भएको कामहरूको बारेमा पनि धेरै नै कुराहरू थाहा पायौँ। सोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो पनि मेरो गरेको कामहरू तपाईँले प्रचार गर्नुभयो, त्यसलाई यो टिमलाई नै मेरो मुरी मुरी धन्यवाद दिन्छु। जो जसलाई पनि नमस्कार भन्न चाहन्छु।
अहिले पनि पालो भएको छ लास्ट विकको विनर अनाउन्स गर्ने र विनर हुनुहुन्छ। मेनी मेनी कङ्ग्रेचुलेसन्स, तपाईँले जित्नु भएको छ स्विट ट्रिट्स केकरीको तर्फबाट यो एकदमै यमी केक। र यसका साथसाथै हामीहरू आजको प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ। तर प्रोग्रामबाट बिदा माग्नुभन्दा अगाडि म तपाईँलाई आजको प्रश्न सोध्न चाहन्छु र आजको प्रश्न रहेको छ, सुरेश शाहीलाई खाना सेट मनपर्छ कि खाजा सेट? आजको एपिसोड हेर्नुभएको छ भने तपाईँलाई आन्सर पक्कै पनि थाहा भइसकेको छ। आफ्नो आन्सर हामीलाई पठाउनुहोला र हामीहरू विजेता पनि अर्को साता अनाउन्स गर्ने नै छौँ। त्यतिन्जेल हेर्दै रहनुहोला AP1 HD।
It's an AP1 presentation.